दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले आउँदो टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितालाई मध्यनजर गरेर नेपाल र भारतमा तयारी गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यानले प्रारम्भिक टोलीका रूपमा सार्वजनिक गरेका 32 जना खेलाडीहरूले नेपाल र भारतमा तयारी गरिरहेका हुन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले आफ्ना 20 जना खेलाडीहरूलाई भारतको बेंगलुरु स्थित नेसनल क्रिकेट एकाडेमी NCA को प्रशिक्षण केन्द्रमा अभ्यास गराइरहेका छन् भने बाँकी 12 जना खेलाडीले नेपालमै अभ्यास गरिरहेका छन्। यी 32 जना खेलाडीहरूबाट उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई मुख्य प्रशिक्षक लले अन्तिम टोलीमा समावेश गर्नेछन्, जुन अन्तिम टोलीले नेपाली टोलीका लागि आउँदो टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता, त्यसअघि वेस्ट इन्डिजसँगको टी20 सिरिज र त्यसअघि अस्ट्रेलियाको डार्विनमा टप एन्ड टी20 सिरिज खेल्नेछ। नेपालको अन्तिम टोलीमा पर्नका लागि 32 जना खेलाडीले परिश्रमको पसिना बगाइरहेका छन्। नेपाली टोलीको अहिले पनि स्क्वाडमा रहेका खेलाडीहरू आफ्नो निरन्तरता चाहन्छन्, उनी निरन्तर रूपमा नेपाली टोलीबाट खेलिरहन चाहन्छन् भने केही यस्ता खेलाडीहरू हुन् जो पहिलोपटक नेपाली टोलीबाट खेल्ने सपना लिएर कडा अभ्यास गरिरहेका छन्। तर यो भिडियोमा भने म तपाईहरूलाई नेपाली टोलीबाट कमब्याक गर्ने सपना लिएर परिश्रमको पसिना बगाइरहेका खेलाडीहरूको बारेमा चर्चा गर्दैछु, जो केही समय अघिसम्म, केही पहिलेसम्म नेपाली टोलीको स्क्वाडमा निरन्तर अटाउँदै आएका थिए, तर केही समयदेखि उनीहरू टिममा पर्न असफल रहेका थिए र यसपटक फेरि टिममा पर्ने सपना लिएर उनीहरू कडा अभ्यास गरिरहेका छन्। हेरौँ उनीहरू टिममा पर्छन् कि पर्दैनन्, त्यो भने चासोको विषय रहेको छ। र यस्ता खेलाडीहरूको बारेमा चर्चा गर्नुपर्दा सबैभन्दा ठूलो नामको रूपमा पहिलो नम्बरमा आउँछ कुशल मल्ल। पक्कै पनि कुशल मल्ल नेपाली टोलीका लागि एकदमै राम्रो टी20 प्लेयर हुन्। उनको ब्याटिङ शैली टी20 फर्म्याटलाई सुहाउँदो रहेको छ। उनी केही समय अघिसम्म नेपाली टोलीका लागि पहिलो रोजाइको टी20 प्लेयरका रूपमा रहेका थिए, तर उनको प्रदर्शन निरन्तर खस्किँदै गएपछि उनी युके भ्रमण अर्थात् स्कटल्यान्ड भ्रमणमा नेपाली टोलीमा अटाएका थिएनन्। अहिले भने उनी आउँदो टी20 विश्वकपको Asia and East Asia Pacific छनौटलाई मध्यनजर गर्दै 32 जना सदस्यभित्र अटाएका छन् र अन्तिम टोलीमा पर्नका लागि उनी पनि दमदार अभ्यास गरिरहेका छन्, कडा परिश्रमको पसिना बगाइरहेका छन्। मल्लले नेपाली टोलीका लागि अहिलेसम्म 51वटा अन्तर्राष्ट्रिय टी20 म्याच खेलिसकेका छन्, जस क्रममा उनले 921 रन बनाएका छन् भने उनले 19 विकेट पनि लिइसकेका छन्। उनले टी20 अन्तर्राष्ट्रियमा एउटा शतक समेत प्रहार गरिसकेका छन्। उनले नेपाली टोलीका लागि सबैभन्दा बढी उच्च स्कोर पनि बनाइसकेका छन्। उनले 137 रनको इनिङ खेलेका थिए, जुन एसियन गेम्समा मङ्गोलिया विरुद्ध आएको थियो र उनले नेपाली टोलीका लागि अहिलेसम्म टी20 अन्तर्राष्ट्रियमा 4वटा अर्धशतक र एउटा शतक प्रहार गरिसकेका छन्। उनी 3 महिना नेपाली टोलीभन्दा बाहिर रहेका थिए र फेरि उनलाई टिममा बोलाइएको छ र फेरि पनि नेपाली टिमबाट खेल्ने सपना लिएर उनी कडा अभ्यास गरिरहेका छन्। उनले नेपाली टोलीका लागि वेस्ट इन्डिज र अमेरिकामा सन् 2024मा संयुक्त रूपमा आयोजना भएको टी20 विश्वकप पनि खेलेका थिए र फेरि सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप खेल्ने सपना लिएर उनी अहिले कडा अभ्यास गरिरहेका छन् र समग्रमा भन्नुपर्दा उनी नेपाली टोलीका लागि कमब्याक पनि गर्न सक्छन्। उनी नेपाली टोलीका लागि कमब्याक गरेर आउँदो टी20 विश्वकपको एसिया छनौटमा खेल्ने सम्भावना अति नै बलियो रहेको छ। कुशल मल्लपछि नेपाली टोलीको अन्तिम टोलीमा आदील आलम पनि पर्ने गरी कडा अभ्यास गरिरहेका छन्। उनी पनि नेपाली टोलीका लागि कमब्याक गर्न चाहन्छन्। उनी पछिल्लो 3 वर्षदेखि नेपाली टोलीको स्क्वाडमा छैनन्। 3 वर्षअघि उनी नेपाली टोलीका लागि एउटा महत्त्वपूर्ण प्लेयरका रूपमा रहेका थिए। उनले आफ्नो हेलिकप्टर सट तथा राम्रो मध्यम गतिको बलिङ मार्फत नेपाली टोलीको स्क्वाडमा आफूलाई एउटा अब्बल प्लेयरका रूपमा प्रमाणित गराउन सफल भएका थिए। तर स्पट फिक्सिङको आरोपमा उनी निलम्बनमा परेपछि 3 वर्षदेखि नेपाली टिममा पर्न असफल भइरहेका छन् र यसपटक उनलाई नेपाली टोलीमा पर्ने सुवर्ण अवसर पनि छ। यो तयारी क्याम्पमा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा उनले पक्कै पनि नेपाली टोलीको अन्तिम टोलीमा मौका पाउने सम्भावना देखिन्छ। यदि तयारी क्याम्पमा उनको प्रदर्शन ठिकठाक मात्र रहेको खण्डमा भने उनलाई नेपाली टोलीका लागि अन्तिम टोलीमा पर्न भने निकै नै मुस्किल हुने देखिन्छ, किनकि गुलसन झा लगायतका अलराउन्डर प्लेयरहरू नेपाली टोलीका लागि लामो समयदेखि राम्रो प्रदर्शन गर्दै आएका छन्।
त्यसैले गुलसन झा जस्ता प्लेयरहरूलाई बिट गरेर टिममा पर्न केही मुस्किल नै देखिन्छ। त्यस्तो अवस्थामा आदिलले यो तयारी क्याम्पमा अन्य खेलाडीहरूको भन्दा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा उनी नेपाली टोलीका लागि खेल्न सक्छन् र अन्तिम टोलीमा पर्न सक्छन्। आदिलले अहिलेसम्म नेपाली टोलीका लागि 8 खेल खेलिसकेका छन्। त्यसक्रममा उनले ब्याटिङमा 100 रन बनाएका छन् भने बलिङ मार्फत 5 विकेट लिएका छन्। त्यसैगरी नेपाली टोलीमा सन्दीप जोरा पनि कमब्याक गर्ने प्रतीक्षामा रहेका छन्। केही समय अघिसम्म उनी नेपाली टोलीका लागि एउटा नियमित टी20 प्लेयरका रूपमा रहेका थिए। उनी नेपाली टोलीका लागि एउटा राम्रो टी20 फर्म्याटको ब्याट्सम्यानका रूपमा खेल्दै आएका थिए, तर उनी पछिल्लो एक वर्षदेखि नेपाली टोलीको टी20 फर्म्याटमा रहेका छैनन्। हुन त उनी वानडे फर्म्याट भन्दा पनि बाहिर रहेका छन्। वानडे फर्म्याट भन्दा उनी पहिले पनि बाहिर रहेका थिए, तर टी20 फर्म्याटमा भने उनी महत्त्वपूर्ण ब्याट्सम्यानका रूपमा टिममा पर्दै आएका थिए। तर सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्धको खेल खेलेपछि उनी निरन्तर एक वर्षदेखि नेपाली टिमभन्दा बाहिर रहेका छन्। सन्दीपले अहिलेसम्म नेपाली टोलीका लागि 31वटा खेल खेलिसकेका छन्। त्यसक्रममा उनले 388 रन बनाएका छन्, 3वटा अर्धशतक बनाएका छन्। उनी पनि नेपाली टिममा कमब्याक गर्ने प्रतीक्षामा रहेका छन्। यो तयारी क्याम्पमा राम्रो प्रदर्शन गरेर आफूलाई नेपाली टोलीको अन्तिम टोलीमा पार्न उनी सङ्घर्ष गरिरहेका छन्। अभ्यासमा पसिना बगाइरहेका छन्। यो तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। त्यसैगरी विवेक यादव पनि नेपाली टोलीका लागि कमब्याक गर्ने प्रतीक्षामा रहेका छन्। उनी पनि केही समय अघिसम्म नेपाली टोलीका लागि एउटा फरफर टी20 प्लेयरका रूपमा रहेका थिए। उनले फरफर टी20 प्लेयरका रूपमा नेपाली टोलीका लागि टी20 खेलमा मौका पाउँदै आएका थिए, तर पछिल्लो एक वर्षदेखि उनी पनि नेपाली टोलीका लागि खेल्न पाएका छैनन्। उनको प्रदर्शन निरन्तर खस्किँदै जाँदा उनी नेपाली टोलीका लागि टी20 फर्म्याटमा खेल्न असफल भएका थिए। नेपाली टिम म्यानेजमेन्टले पछिल्लो एक वर्ष यता उनलाई टिममा राखेको छैन। तर आउँदो टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिताका लागि 32 जना खेलाडीभित्र उनलाई अटाएको छ। यदि उनले तयारी क्याम्पमा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा उनी पनि नेपाली टोलीका लागि टी20 विश्वकपको एसिया छनौट खेल्ने टिममा नेपाली टोलीमा रहनेछन्। तर त्यसका लागि उनले अझै कडा मेहनत गर्नुपर्नेछ। अन्य खेलाडीहरूको भन्दा आफूलाई अब्बल प्रमाणित गर्नुपर्नेछ र मुख्य प्रशिक्षक स्टुवर्ट लको मन जित्नुपर्नेछ। तर त्यो सम्भावना भने अहिले केही न केही उनका लागि गाह्रो देखिन्छ। तर क्रिकेटमा असम्भव भने केही पनि हुँदैन। उनी राम्रो प्रदर्शन गरेर आफूलाई अब्बल प्रमाणित गर्दै आउँदो टी20 विश्वकपको एसिया छनौटका लागि नेपाली टोलीमा पर्न पनि सक्छन्। त्यसैगरी पवन सर्राफ पनि कमब्याकको प्रतीक्षामा रहेका छन्। उनी पनि तयारी क्याम्पका लागि घोषणा गरिएको 32 जनाको प्रारम्भिक टोलीभित्र अटाएका छन्। उनी अहिले भारतमा रहेका छन्। भारतको एनसिएमा प्रशिक्षण गरिरहेका छन्। उनले नेपाली टोलीका लागि अहिलेसम्म 17वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्, जहाँ उनले 145 रन बनाएका छन् भने 3 विकेट लिएका छन्। उनी पछिल्लो 3 वर्ष यता भने नेपाली टोलीमा छैनन्। सन् 2022 सम्म उनी नेपाली टोलीका लागि एउटा महत्त्वपूर्ण टी20 प्लेयरका रूपमा रहेका थिए, तर पछिल्लो 3 वर्ष भने नेपाली टिम म्यानेजमेन्टले उनलाई टिममा ठाउँ दिएन, जसका कारण उनी टिमभन्दा बाहिर रहे। तर यसपटक भने नेपाली टिम म्यानेजमेन्टले उनीमाथि विश्वास गरेर 32 जनाको स्क्वाडभित्र अटाएको छ। तर अन्तिम टोलीभित्र पर्न उनी सक्छन् कि सक्दैनन् त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन। उनीभन्दा अब्बल अब्बल खेलाडीहरू अहिलेको स्क्वाडमा रहेका छन्। यदि उनले आउँदो टी20 विश्वकपको एसिया क्वालिफायरको टिममा नेपाली टोलीभित्र पर्नु छ भने पक्कै पनि कडा मेहनत गर्नुपर्ने हुन्छ। अन्य खेलाडीहरूको भन्दा आफू अब्बल छु भनेर मुख्य प्रशिक्षक लको सामुन्ने देखाउनु पर्ने हुन्छ। त्यसैगरी प्रतीश सीसी पनि नेपाली टोलीका लागि कमब्याक गर्ने प्रतीक्षामा छन्। उनी पनि पछिल्लो एक वर्षदेखि नेपाली टोलीमा छैनन्। एक वर्षभन्दा अगाडि उनी एउटा परपर बायाँ हाते फास्ट बलरका रूपमा नेपाली टोलीमा रहेका थिए, तर अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपमा उनी टोलीभन्दा बाहिर रहेका थिए, किनकि त्यहाँ सन्दीप लामिछाने नेपाली टोलीका लागि स्क्वाडमा परेका थिए र सन्दीप लामिछाने टिममा पर्ने बित्तिकै प्रतीश टिमबाट बाहिरिएका थिए र त्यसपछि उनलाई टिममा पर्न सकस भइरहेको छ। पछिल्लो समय बायाँ हाते फास्ट बलरको रूपमा रिजन ढकालको उदयसँगै प्रतीशलाई केही टिममा पर्न मुस्किल भइरहेको छ, तर पनि प्रतीशले नेपाल प्रिमियर लिग र घरेलु प्रतियोगितामा दमदार प्रदर्शन गरेका छन्, जसका कारण उनलाई नेपाली टिम म्यानेजमेन्टले 32 जनाको प्रारम्भिक टोलीभित्र अटाएको छ र यो प्रारम्भिक टोलीभित्र पनि 32 जना मध्ये उनले आफूलाई अब्बल प्रमाणित गर्न सकेको खण्डमा आउँदो टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिताका लागि नेपाली टोलीमा पर्न पनि सक्छन्।